नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। म रश्मिता उदास। कुल 76 जनाको ज्यान जाने गरी भएको भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा 2316 जना घाइतेले स्वास्थ्य संस्थाहरूबाट उपचार लिएको सरकारले जनाएको छ। सुरुवातको समयमा देशभरका 83वटा अस्पतालले जेनजी आन्दोलनका घाइतेहरूको उपचार गरेको सरकारी तथ्याङ्क छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले घाइतेहरूमध्ये केहीको भर्ना भएर शल्यक्रिया गर्नु परेको बताएका छन्। केही सामान्य उपचार गरेर फर्किएको र केही अहिले पनि भर्नारत रहेका छन्। अहिले पनि देशभरका विभिन्न 10वटा अस्पतालहरूमा जेनजी घाइतेहरू उपचाररत छन्। आन्दोलनमा घाइते भएकाहरूमध्ये अस्पतालमा पुग्दा पुग्दै वा अस्पतालमा नै उपचार हुँदा हुँदै मृत्यु हुनेको संख्या 49 रहेको उनले जानकारी दिए। दुई दिने आन्दोलनमा प्रहरीको गोली लागेर झडप आगजनीमा परेर 76 जनाको ज्यान गइसकेको छ। हाल 10वटा अस्पतालमा 38 जना घाइतेहरू उपचाररत रहेका छन्। प्रवक्ता बुढाथोकीका अनुसार आजसम्म 10वटा स्वास्थ्य संस्थाहरूमा अहिले पनि आन्दोलनमा घाइते भएकाहरूको उपचार भइरहेको छ। हालसम्म 2316 जना घाइतेहरूले स्वास्थ्य संस्थाहरूबाट उपचार लिएको तथ्याङ्क छ, जसमा 2229 जना डिस्चार्ज भएर घर फर्किएको पनि डाक्टर बुढाथोकीले जानकारी दिए। यसैबीच नेपाली कांग्रेसले भदौ 23-24 गते भएको हिंसा, तोडफोड, लुटपाट र आगजनीका घटनामा संलग्नलाई उन्मुक्ति दिएर दण्डहीनतालाई प्रोत्साहन नगर्न सरकारलाई चेतावनी दिएको छ। पार्टीको तर्फबाट मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जारी गरेको वक्तव्यमा ती दुई दिनमा 76 जना भन्दा बढीको ज्यान गएको, सयौं घाइते भएको र राष्ट्रलाई खरबौंको क्षति पुगेको उल्लेख गरेको छ। वक्तव्यमा शान्तिपूर्ण प्रदर्शनको आवरणमा नियोजित रूपमा आपराधिक समूहहरूले देशव्यापी आतंक मचाएको र राजनैतिक दल तथा नेताहरूमाथि लक्षित आक्रमण गरेको दावी गरिएको छ। तर गृह मन्त्रालयले असोज 9 गते जारी गरेको विज्ञप्ति र त्यसको आधारमा जारी परिपत्रले प्रमाणित अपराधीहरूलाई कानूनी कारवाही नगरी उन्मुक्ति दिने संकेत गरेको भन्दै कांग्रेसले कडा आपत्ति जनाएको छ। पार्टीले यस्तो कदमले संविधानवाद, कानूनी शासन र विधिको शासनको धज्जी उडाएको आरोप लगाएको छ। कांग्रेसले अन्तरिम सरकारलाई दण्डहीनतालाई प्रोत्साहन गर्ने नीतिबाट पछि हट्न, घटनाको निष्पक्ष छानबिन सुनिश्चित गर्न र प्रतिशोधमूलक राजनीति नगर्न आग्रह गरेको छ। वक्तव्यमा भनिएको छ, घटनाको प्रारम्भिक छानबिन सुरु नहुँदै आयोगको हवाला दिँदै नेताहरूको राहदानी रोक्का गर्ने, मुलुकभित्रको आवत जावत प्रतिबन्धित गर्ने जस्ता कार्यहरू स्पष्ट राजनीतिक प्रतिशोधका उदाहरण हुन्। यता सरकारले भने नेपालको भौतिक पूर्वाधार पुनर्निर्माण कोषमा सहयोग गर्न विदेशमा रहेका नेपालीहरूलाई अनुरोध गरेको छ। विदेशस्थित नेपाली राजदूतावास तथा नियोगहरूले विदेशमा रहेका नेपालीलाई कोषमा सहयोग गर्नु अनुरोध गरेका हुन्। जेनजी आन्दोलनका क्रममा सिंहदरबार, संसद भवन, प्रधानमन्त्री निवास, राष्ट्रपति भवन, अदालत, प्रहरी चौकी लगायतका सरकारी संरचनामा आगजनी तथा तोडफोड गरिएको थियो। धेरै सरकारी कार्यालयहरू जलेर पूर्ण रूपमा ध्वस्त बनेका छन्। भौतिक पूर्वाधारमा पुगेको क्षतिको पुनर्निर्माण गर्न 5 असोजमा बसेको मन्त्री परिषद बैठकले भौतिक पूर्वाधार पुनर्निर्माण समिति गठन आदेश 2082 जारी गरेको थियो। सोही अनुसार पुनर्निर्माणका लागि सरकारले पुनर्निर्माण कोष खडा गरेको थियो। अर्थ मन्त्रालयले भौतिक क्षतिको पुनर्निर्माण गर्न उक्त कोषमा सहयोग गर्न स्वदेश तथा विदेशमा बस्ने नेपालीलाई अनुरोध गरिएको थियो। सोही अनुसार विदेशस्थित नेपाली नियोग तथा दूतावासहरूले कोषमा सहयोग गर्न नेपालीहरूलाई अनुरोध गरेका हुन्। कतार स्थित नेपाली राजदूतावासले एक सूचना जारी गर्दै कोषमा सहयोग गर्न अनुरोध गरेको छ। जेनजी आन्दोलनका क्रममा देशका अधिकांश स्थानहरूमा क्षति पुगेको र भौतिक पूर्वाधारहरूको पुनर्निर्माण, आर्थिक पुनरुत्थान र राहत लगायतका कार्यका लागि सरकारले कोष स्थापना गरेको भन्दै त्यसमा सहयोग गर्न अनुरोध गरेको हो। कतार तथा इरानमा रहेका नेपाली तथा गैर आवासीय नेपालीलाई आफ्नो तर्फबाट अमूल्य योगदान गरी राष्ट्र पुनर्निर्माणको महान अभियानमा सहभागी हुन अनुरोध गरेको हो। त्यस्तै कुवेतस्थित नेपाली राजदूतावासले समेत सामाजिक सञ्जाल फेसबुक मार्फत कोषमा सहयोग गर्न अनुरोध गरेको छ। नेपाली राजदूतावास इजरायलले समेत कोषमा सहयोग गर्न अनुरोध गरेको छ। दूतावासले इजरायल र साइप्रसमा रहेका नेपालीहरूलाई सहयोग गर्न अनुरोध गरेको हो। आफ्नो तर्फबाट सहयोग गरी राष्ट्रको पुनर्निर्माणको महाअभियानमा सहभागी हुन दूतावासको अनुरोध छ। विदेशमा रहेका नेपालीहरूले समेत कोषमा सहयोगार्थ विभिन्न कार्यक्रमको आयोजना गर्न थालेका छन्। गैर आवासीय नेपाली संघ एनआरएनएले मातृभूमि प्रतिको दायित्व र कर्तव्य भएको बताउँदै कोषमा सहयोग गर्न अनुरोध गरेको छ। अध्यक्ष महेश कुमार श्रेष्ठले एक सूचना जारी गर्दै भूकम्प, बाढी र अन्य संकटका बेला एनआरएनले सहयोग गर्दै आएको जनाउँदै देशलाई संकट परेको बेला सहयोग गर्न अनुरोध गरेका हुन्। एनआरएनए नेपाल पुनर्निर्माण अभियान मार्फत राष्ट्र पुनर्निर्माण, प्रशासनिक सेवा पुनर्स्थापना, र सुरक्षा सुनिश्चित गर्नका लागि योगदान गर्न अनुरोध गरिएको हो। हरेक देशमा रहेका एनआरएन समुदायलाई सहयोग गरी यस मिसनलाई सफल बनाउन समेत अनुरोध गरिएको छ। यसबारेमा आफ्ना टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।